तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
दर्शक वृन्दहरू, फेरि विशेष भिडियोको साथमा म तपाईहरूको माझमा उपस्थित भएको छु। दर्शक वृन्दहरू, आजको यो भिडियोमा अन्य भिडियो भन्दा अलि फरक तपाईले देख्न अनि सुन्न र हेर्न सक्नुहुनेछ र मैले त्यस्तै फरक अलि तौरले यो भिडियो निर्माण गरेको छु। आजको यो भिडियोमा हाई प्रोफाइलका व्यक्तिहरूमध्ये पद गुमाउनेहरू को को हुन्, कुन कुन काण्डमा मोछिएर पदहरू गुमाए भन्ने बारेमा मैले यो भिडियो तयार पारेको छु। दर्शक वृन्दहरू, हाई प्रोफाइल व्यक्तिहरू समय समयमा विभिन्न विवादमा मुछिएका घटनाहरू बाहिर रहेका छन्। कतिपय अवस्थामा ती विवादले उनीहरूको पद समेत खोसेको छ भने विवादास्पद अभिव्यक्ति दिएर होस् वा आर्थिक अनियमितता तथा अमर्यादित क्रियाकलापमा संलग्न भएर होस्, ती व्यक्तिहरूलाई पदबाटै बर्खास्त गर्नुपर्ने अवस्था धेरै पटक आइसकेको छ र तपाईले देख्नु सुन्नु भएको छ अहिले पछिल्लो समयमा विशेषतः अनलाइन मिडियाहरूमा। दर्शकवृन्दहरू, आज म केही हाई प्रोफाइल व्यक्तिहरू विवादका कारण बर्खास्त भएका घटनाहरूमा संलग्न गरिएको यो भिडियो बनाएको छु। कृपया अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोस् है। निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनका लागि सेटिङ गरेको विवादास्पद अडियो बाहिरिएपछि निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको चौतर्फी विरोध भइरहेको छ। यसैबीच बास्कोटाले आफ्नो मन्त्री पदबाट पनि राजीनामा दिइसकेका छन्। अश्लील शब्द समेत बोलेको अडियो सार्वजनिक भएपछि स्वयं बास्कोटाले नै पार्टीबाट दबाब आएपछि प्रधानमन्त्री र पार्टीका अर्का अध्यक्ष प्रचण्डसँग सल्लाह गरेर बास्कोटाले राजीनामा दिएका हुन्। तत्कालीन सभामुख कृष्णबहादुर महरा संसद सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका थिए। महराले सभामुख र सांसद दुवै पद छाड्नुपर्ने नेकपाका सचिवालयहरूले निर्णय गरेका थिए। तर उनले भने सभामुख पदबाट मात्रै राजीनामा दिएको थिए। काठमाडौँ जिल्ला अदालतले महरालाई गत फागुन 5 गते सफाई दिएको थियो। उनी झन्डै 5 देखि 6 महिना कारागारमा दिन बिताएका थिए। उनी हिरासतबाट बाहिरिसकेका छन्। तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुली विक्रम सम्वत 2072 साल असार 15 गते धान दिवसका दिन रोपाई कार्यक्रममा काठमाडौँको मूलपानी पुगेका तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले हिलो खेल्ने क्रममा गरेको अश्लील हरकतको चौतर्फी आलोचना भएको थियो। पराजुलीले महिलालाई हिलो लगाइदिने क्रममा अङ्गालो हालेर तस्बिर सामाजिक सञ्जालमा भाइरस भएपछि अन्तत पदबाट राजीनामा दिएका थिए। तत्कालीन एमालेबाट सरकारमा रहेका पराजुलीलाई आफ्नै पार्टीबाट राजीनामा दिने दबाब आएको थियो। तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारी विक्रम सम्वत 2068 सालमा तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारीले तराई टुक्रिन सक्ने विषयमा दिएको विवादास्पद अभिव्यक्तिका कारण पद गुमेको थियो। भण्डारीको भनाइको चौतर्फी विरोध भएपछि बर्खास्त गर्ने नगर्ने विषयमा पनि लामो समयसम्म छलफल भएको थियो। अन्तत तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले भण्डारीलाई बर्खास्त गरेका थिए। तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञावली सोलु कोरिडोर 133 केबी प्रसारण लाइन आयोजनाको विवादमा मोछिएकी तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञावली यही विवादका कारण पदबाट बर्खास्त भएकी थिइन्। विक्रम सम्वत 2072 सालमा सोलु कोरिडोर निर्माणका क्रममा 26 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा ज्ञावलीलाई बर्खास्त गरिएको थियो।
तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले एक विद्यालयको शैक्षिक कार्यक्रममा भाषण गर्ने क्रममा अमर्यादित अभिव्यक्ति राखेपछि विवादमा तानिएका थिए। कानुन मन्त्री तामाङले नेपालमा चिकित्सा शिक्षा पढ्न आवश्यक कोटा नहुँदा नेपाली चेलीहरू बङ्गलादेश जानु परेको र त्यहाँ सर्टिफिकेट पाउनका लागि शरीर सुम्पिनु परेको बताएका थिए। त्यसै लगतै नेपाल कम्युनिस्ट पार्टी नेकपाले तामाङलाई पदबाट राजीनामा दिने निर्देशन दिएको थियो। त्यही दिन तामाङले पत्रकार सम्मेलन गरी राजीनामा समेत दिएका थिए। शालीन नेताको रूपमा चिनिएका तामाङले राजीनामा दिँदा आँसु खसालेका थिए। बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री केशव स्थापित। बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री केशव स्थापित प्रदेश मन्त्री परिषद बैठकमै मुख्यमन्त्री डोरमणि पौडेलसँग विवाद भएपछि बर्खास्तमा परेका थिए। तत्कालीन सुदूरपश्चिमका सामाजिक विकास मन्त्री दीर्घ सोडारी पार्टीको निर्देशन नमानेको, पदीय मर्यादा कायम नराखेको लगायतका आरोपमा बर्खास्त भएका थिए। विक्रम सम्वत 2075 सालको भाइटिकाको दिन मन्त्री सोडारीको गाडीले मोटरसाइकललाई ठक्कर दिएको विषयमा विवाद चर्किएको थियो। सोही विवादमा उनलाई हटाइएको बताइएको थियो।